नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन बजार चाहिँ 17.80 अङ्कले चाहिँ आज वृद्धि भएको छ। हेर्नु त सुरुमा के भयो त, बजार प्रि ओपनमा यहाँ यो टप एउटा 2792को लेभलमा मार्केट खुलेपछि एउटा टप बनाएको थियो, त्यसपछि त्यो टपलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि 2800 2786सम्म पुग्यो, त्यसपछि लोवर हाई लोवर लो बनाउँदै बजार के लेभलमा साइडवेजमा गयो र 2 बजेपछि एउटा सानो स्विङ आएको थियो र त्यसपछि फेरि बजार के लेभलमा लोवर लो बनाउन थाल्यो र फेरि बजार लास्टमा तानेर चाहिँ 17.80 अङ्कले चाहिँ 80 अङ्कको चाहिँ आज वृद्धि भएको छ। पक्कै पनि एकुमुलेसन सुरुमा चाहिँ बढाएर हाई क्यापहरू बढाएर त्यसपछि फेरि तल झारेर किताहरू चाहिँ एकुमुलेसन गरेर ब्याङ्किङ सेक्टरहरू हाई क्याप स्टकहरूमा चाहिँ एकुमुलेसन भएर चाहिँ बजार फेरि लास्टमा तानेको जस्तो देख्छौँ हामीले। 2-4 दिन भयो सुरुमा प्रि ओपनमा बढाएर दिनभरि घटाएर एकुमुलेसन गरेर चाहिँ लास्टमा तानेको चाहिँ हामीले देख्न सक्छौँ र 17.80 अङ्कले वृद्धि भएको छ। जे होस् आज पनि बजारमा माइनसमा गइसकेको थियो, तर पनि फेरि लास्टमा बाहिरहरू आएर चाहिँ केही लेभलमा बजार माथि गएको जस्तो देखिन्छ। र हामीले सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ सेक्टर रातो छ। जबसम्म ब्याङ्किङ सेक्टर चाहिँ बढ्दैन तबसम्म 2780लाई चाहिँ ब्रेक गर्न एकदमै गाह्रो भइरहेको जस्तो देखिन्छ र ब्याङ्किङ सेक्टरमा चाहिँ केही लेभलमा एकुमुलेसन भएको हो कि जस्तो चाहिँ हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क आज केही लेभलमा करेक्सन आएको छ। फाइनान्स इन्डेक्स आज धेरै दिनपछि आज बढेको छ। होटेल एन्ड टुरिज्म हिजो एकदम राम्रो बढेको थियो, आज केही लेभलमा रिटेस्ट जस्तो देख्छौँ। हाइड्रो पावर सेक्टर राम्रो बढेको छ। इन्भेस्टमेन्ट रातो छ। लाइफ इन्सुरेन्स पनि मुभ आउँदैछ बिस्तारै। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि केही लेभलमा मुभ आउन खोजेको जस्तो देखिन्छौँ। माइक्रो फाइनान्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स ग्रिन छ, ट्रेडिङ इन्डेक्स ग्रिन छ है त। त्यसै गरी आजको हामी टप गेनरमा हेरौँ है त। टप गेनरमा आइएचएल सुरुमा लगभग 10%, डिएचपिएल, एसएमएचएल, जोशी, केकेएससी, एलआइसिएन, एनजिपिएल, एसएसएचएल, सिएचएल, एसएमएबिएस यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ युएसएचएल, जेएफएल, युएनएलबी, जिएलबिएसएल, समाज, ओएचएल, एमएलबिएसएल, युएलएच यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, JFL, BFC, NRN, NIC Asia, SHPC, NHPC, SSHL, UMRH, LICN यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, NHPC, SSHL, NIC Asia, GHL, HIDCL promoter, SHPC, KBL र बिएफसी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, SHHL, NHPC, MEL, JFL, BFC, HRL, NIC Asia, NFS र एनआरएन यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज 8 अर्ब 52 करोडभन्दा माथिको टोटल टर्नओभर भएको रहेछ र बजारमा चाहिँ आज 142वटा कम्पनी बढेको रहेछ भने 97वटा कम्पनी घटेको रहेछ र 5वटा कम्पनी चाहिँ अनचेन्ज रहेछ। त्यसै गरी हामी अब ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा हामीसँग दुईवटा कन्डिसन छ हेर्नु है त। दुईवटा कन्डिसन भन्नाले हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भनेको 2780को लेभल छ र एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 2700को लेभलमा छ। 2780लाई धेरैचोटि यहाँनिर टच गर्यो हेर्नु त, बजारले यो लेभलमा टच गर्यो, यहाँबाट यो फेरि पहेँलो लाइनमा आयो, फेरि यो लेभलमा 2780लाई टच गर्यो, फेरि पहेँलो लाइनमा आयो र अहिले पनि 2780मा गएको छ र आज एउटा डोजी क्यान्डल अथवा लगभग डोजी क्यान्डल प्रि ओपन के लेभलमा बढेर क्लोजिङ भएको थियो र बजार के लेभलमा फेरि तल आएको थियो, 2750सम्म आएको थियो र बजारले माथि तानेर चाहिँ आज एउटा डोजी टाइपको क्यान्डल बनेको छ। र यदि भोलि यो डोजीको हाई भनेको लगभग 2780-90को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने हाम्रो यही एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बजारमा एउटा एकदमै राम्रो मुभ आउनेछ र 3000सम्मको हामीले टार्गेट राख्न सक्छौँ। फर्स्ट टार्गेट 3000देखि 3050को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ र यदि बजार 2700 भन्दा माथि जबसम्म बस्छ हामी आत्तिनु पर्दैन है त। किन भन्दाखेरि यही रेन्जमा घुमिरहेको छ, यही 2700को लेभलमा आउँदै बजार फेरि माथि जाँदै 2780मा जाँदै टच गर्दै फेरि यही लेभलमा यसरी higher high higher low higher high higher low बनाउँदै माथि गएको छ र 2780लाई यदि भोलि ब्रेकआउट गर्यो भने हाम्रो फेरि एउटा स्ट्रङ बाई हुनेछ। नेप्सेमा खासै त्यस्तो केही चेन्जेस छैन। 2700 हाम्रो स्ट्रङ सपोर्ट जोन हुनेछ। 2700 भन्दा माथि हामी बजार 2700देखि 2780को लेभलमा हामी बिचमा चाहिँ एउटा एकुमुलेसन जोन अथवा होल्ड गर्दा एकदमै बेटर हुनेछ। र यदि भोलि फेरि 2780लाई आज पनि इन्ट्राडेमा 2780लाई ब्रेकआउट गरेको थियो तर क्लोजिङमा चाहिँ 2780 भन्दा तल नै आयो। त्यही भएर 2780लाई ब्रेकआउट गरेर 2780 भन्दा माथि नै बजार केही लेभलमा एक घन्टासम्म सस्टेन भयो भने हामीले भोलि फेरि एकदमै स्ट्रङ बाईको लागि हेर्नेछौँ। आज खासै त्यस्तो केही छैन, 2700 भन्दा माथि बस्नुसम्म चाहिँ हामी आत्तिनु पर्दैन र हामी त्यसै गरी नेप्सेमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त।
बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डलाई टच गरेको छ। यदि भोलि अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्यो भने फेरि बजारले एउटा नयाँ यात्रा समात्नेछ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। एमएसिडीबाट चाहिँ अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ। एमएसिडीमा हिस्टोग्राम बारहरू एकदमै यो हेर्नु त अस्ति हिजो आज भन्दा एकदमै डे बाई डे चाहिँ एकदमै ठुलो हुँदै गएको छ हिस्टोग्राम बार। एमएसिडीले चाहिँ एकदमै स्ट्रङ बाई भनेर चाहिँ एमएसिडीले बाई सिग्नल दिएको छ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी इचिमो क्लाउडबाट हेरौँ। इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ इचिमो क्लाउडबाट के हुँदैछ, यो कन्भर्जन लाइन रातोभन्दा माथि छ, कन्भर्जन लाइन फेरि एकदमै स्ट्रङ भएर माथि जान खोज्दैछ। यो ग्रिन जोन एकदमै ठुलो हुँदै गएको छ र क्लाउडभन्दा माथि छ। क्लाउडभन्दा माथि हुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन, एकदमै बुलिस यात्रामा छ भनेर चाहिँ हामी इचिमो क्लाउडबाट हेर्न सक्छौँ। त्यसै गरी हामी एकचोटि आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि आरएसआई आज 60को लेभलभन्दा माथि छ। आरएसआईमा पनि एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ। हेर्नु त यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन हो। यो लेभललाई भोलि ब्रेकआउट गर्यो भने आरएसआईमा पनि एकदमै राम्रो मुभ आउनेछ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। भोलि आरएसआईले यो 60-62को लेभललाई ब्रेकआउट गर्यो भने आरएसआईमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। त्यसै गरी हामी एउटा एमएससी भन्ने इन्डिकेटर हेरौँ, मुभिङ एभरेज च्यानल भन्ने। मुभिङ एभरेज च्यानलभन्दा क्यान्डल माथि नै छ। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि बस्छ हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र आजको टप 10 ब्रोकरहरूमध्ये कुन ब्रोकरले के कति बाई गरेको रहेछ हामी एकचोटि यहाँबाट हेरौँ है त। जस्तै 58को आज सेलिङ रहेछ, 45को एकदमै बाइङ रहेछ, 41को पनि बाइङ छ, 49को सेलिङ छ, 65को पनि सेलिङ छ, 34को पनि सेलिङ छ, 42को बाइङ छ, 57को पनि बाइङ छ, 38को सेलिङ छ र 43को बाइङ छ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरहरूको बाइङ प्रेसर रहेछ भने पाँचवटा ब्रोकरहरूको चाहिँ सेलिङ प्रेसर रहेछ। टप 10 ब्रोकरहरूमध्ये पाँचवटाको बाई, पाँचवटाको सेल। आज लगभग लगभग बाइङ एन्ड सेलिङ चाहिँ बराबर रहेछ भनेर चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। र त्यसै गरी तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई हामीले आजबाट चाहिँ पेड ग्रुप स्टार्ट गरेको छौँ र त्यसको लागि चाहिँ तपाईँले हाम्रो यो वाट्सएप नम्बर छ, त्यसमा चाहिँ तपाईँहरूले म्यासेज गरेर बुझ्न सक्नुहुन्छ। 9811240193 टेलिग्राम वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गरेर चाहिँ हामीसँग बुझ्न सक्नुहुन्छ। र मार्केट टाइममा हामीसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो पेड ग्रुपको बारेमा बुझ्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनसक्छ है त। तपाईँहरूको स्क्रिप्टहरूको बारेमा हामीले एकदमै एनालाइसिस गरेको छौँ, डिपली एनालाइसिस गरेको छौँ, कुन कुन स्टकहरू बाई गर्ने, कुन कुन स्टकहरू सेल गर्ने, कुन कुन स्टकहरू होल्ड गर्ने, कुन कुन स्टकहरू स्टप लस गर्ने, त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदम हेल्पफुल हुनेछ। त्यसको लागि यो नम्बर वाट्सएप नम्बर 9811240193 मा मलाई चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी एकचोटि सेक्टर वाइज जाउँ है त। जस्तै ब्याङ्किङ सेक्टर हेरौँ है त। ब्याङ्किङ सेक्टर हेरौँ है त। ब्याङ्किङ सेक्टर हेर्नु त ब्याङ्किङ सेक्टर चाहिँ एउटा एकदमै स्ट्रङ सपोर्ट जोनको नजिक आउँदैछ। तपाईँहरूले ब्याङ्किङ सेक्टरलाई चाहिँ एकदमै एकुमुलेसनको लागि हेर्नु होला। यो जोन भनेको चाहिँ एउटा एकदमै स्ट्रङ बाई जोन हो ब्याङ्किङ सेक्टर। यो लेभलमा चाहिँ तपाईँहरूले पार्सियली इन्ट्रीको लागि, जस्तै आज भोलि पर्सि पार्सियली इन्ट्रीको लागि ब्याङ्किङ सेक्टरमा चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर चाहिँ एकदमै बेस्ट बाई जोनको नजिक आएको छ। तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु। ब्याङ्किङ सेक्टरमा अहिले हामीलाई के लाग्छ भन्दाखेरि ब्याङ्किङ सेक्टर त बढ्दै बढ्दैन सर, ब्याङ्किङ सेक्टरबाट निस्किनुपर्छ क्या हो भनेर सबैलाई लाग्छ। हो, त्यो जबसम्म सबैलाई ब्याङ्किङ सेक्टर बढ्दैन भन्ने लाग्छ त्यसपछि बल्ल ब्याङ्किङ सेक्टर बढ्छ। यहाँनिर पनि के भएको थियो त, यो यहाँनिर पनि ब्याङ्किङ सेक्टर एकदमै झरेको थियो, यहाँनिर पनि ब्याङ्किङ सेक्टर एकदमै झरेको थियो, साइडवेजमा गएको थियो र ब्याङ्किङ सेक्टर अब बढ्दै बढ्दैन क्या हो भन्ने जस्तो बनाएर चाहिँ ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो मुभ आएको थियो। अहिले पनि त्यस्तै जोनमा आएको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँहरूले अब एकदमै स्ट्रङ एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सानिमा ब्याङ्क छ, सानिमा ब्याङ्क चाहिँ एउटा एकदमै एकुमुलेसन भएको छ। सानिमा ब्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। र त्यसै गरी हामीले एनआइसिए ब्याङ्क, एनआइसिए एसियामा पनि एकदमै एकुमुलेसन भइरहेको छ। यसको हामी एकचोटि आरएसआई हेरौँ है त। आरएसआई हेर्दाखेरि आरएसआईमा डाइभर्जेन्स हामीले देख्न सक्छौँ। हेर्नु त आरएसआईमा के भएको छ त, एनआइसी एसिया हेर्नु त आरएसआई यसरी लोवर लो बनाएको छ, तर प्राइसले लोवर लो बनाएको छ, तर आरएसआईले के बनाएको छ त यसरी हायर लो बनाएको छ, लोवर लो बनाएको छैन। तपाईँहरूले एनआइसी यस्तो स्क्रिप्टहरूलाई वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। एनआइसी एसियालाई केही लेभलमा 420को रेन्जतिर यही लेभलमा बाइको लागि हेर्न सक्नुहुन्छ। एउटा एनआइसी एसिया रहेको छ। र मैले तपाईँहरूलाई हिजो एसएसएचएल एउटा वाच लिस्ट दिएको थिएँ, यसमा पनि एकदमै राम्रो मुभ आएको छ। जुन एउटा तलबाट हामीले ट्रेन्ड लाइन तान्दाखेरि यही ट्रेन्ड लाइनबाट चाहिँ माथि गएको छ, भोल्युम एकदमै राम्रो आएको छ। एसएचएचएल जो जो लिनुभयो उहाँहरूलाई बधाई छ है त। एसएचएचएलमा एकदमै राम्रो मुभ आएको छ, तपाईँहरूलाई बधाई छ। र त्यसै गरी हामी ब्याङ्किङ सेक्टरपछि हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टर हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ के भएको छ त, यदि हाइड्रो पावर सेक्टरले चाहिँ भोलि यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ, यो लेभल लगभग 3640को लेभल, 3640को आज एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बनाएको छ र भोल्युम पनि एकदमै राम्रो आएको छ। भोलि यो 3640को लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले हाइड्रो पावर सेक्टरमा पनि एउटा स्ट्रङ इन्ट्री लिन सक्छौँ। यो टार्गेट राखेर 3870को टार्गेट राखेर हाइड्रो पावर सेक्टरमा पनि इन्ट्री लिन सक्छौँ। त्यसै गरी फाइनान्स इन्डेक्समा पनि हामीले फाइनान्स इन्डेक्समा हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल, यही लेभलबाट चाहिँ एउटा मुभ आएको जस्तो देखिन्छ। फाइनान्स सेक्टर जबसम्म योभन्दा 3430 भन्दा माथि बस्छ तबसम्म फाइनान्स इन्डेक्समा पनि तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 3430 भन्दा माथि बस्नुन्जेलसम्म फाइनान्स इन्डेक्स होल्ड गर्नु होला। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ है त। म्यानुफ्याक्चरिङ पनि एउटा एकदमै एकुमुलेसन जोनको नजिक छ, तपाईँहरूले म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। एउटा एकुमुलेसन जोनको नजिक आएको छ, यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कले चाहिँ एउटा जुन यो पहिलाको हाई ब्रेक गरेको थियो त्यसलाई चाहिँ एउटा रिटेस्ट गर्न आएको जस्तो देख्छौँ। हेरेर त जुन यो पहिलाको हाई छ यो लेभल, यसलाई चाहिँ ब्रेकआउट गरेर जुन एउटा स्ट्रङ हाई छ पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यसलाई चाहिँ ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जाने चान्स छ। तपाईँले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। जुन यो डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि भोल्युम यस्तो माथि गएको थियो भने घट्दाखेरि भोल्युम केही लेभलमा घटेको छ। तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई पनि वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। त्यसै गरी होटल सेक्टर हेरौँ। होटल सेक्टर हेर्नु त होटल सेक्टरले पनि जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गरेको छ र हिजो एउटा एकदमै स्ट्रङ क्यान्डल बनाएको थियो र केही लेभलमा यसलाई पनि रिटेस्ट गर्न आएको जस्तो देख्छौँ। यसलाई रिटेस्ट गरेर फेरि होटल सेक्टर चाहिँ मैले होटल सेक्टर तपाईँलाई यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यहाँनिर तपाईँले एकुमुलेसनको लागि हेर्नु होला भनेको थिएँ, यहीँबाट एउटा एकदमै राम्रो मुभ आयो र फेरि अहिले यस्तो रिटेस्ट गरेर माथि जाने चान्स एकदम आएछ। तपाईँले होटल सेक्टरलाई पनि हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। जस्तै युपिसिएल एन्ड पिएमएचपिएल भन्नुभएको छ। युपिसिएल एन्ड पिएमएचपिएल हेरौँ है त। युपिसिएल हेर्नु त युपिसिएलमा के भएको छ त, यसरी higher high higher low higher high higher low higher high higher low बनाएको छ। युपिसिएलमा तपाईँले 295 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। किन भन्दाखेरि 295सम्म लगभग 295देखि 300को लेभलसम्म योभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। योभन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला। यहाँसम्म एउटा सानो रिटेस्ट गरेर, जस्तै यहाँ पनि एउटा रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गर्यो, फेरि एउटा सानो रिटेस्ट गर्न आयो, अहिले फेरि यो हाईलाई ब्रेक गर्यो, अहिले फेरि एकचोटि रिटेस्ट गर्न आएर फेरि माथि जाने चान्स हुन्छ। यसको टार्गेट भनेको चाहिँ तपाईँले लगभग युपिसिएलको चाहिँ 345को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। पिएमएचपिएलमा पनि एकदमै राम्रो मुभ छ। पिएमएचपिएल पनि तपाईँ लगभग यो जोन एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ, 300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि 300 भन्दा तल आयो भने यो लगभग 290को रेन्जसम्म आउन सक्छ। यो 290देखि 300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। केडिएल एन्ड आरएलएफएल एनालाइसिस सर भन्नुभएको छ। केडिएल कालिङचोक दर्शनहरू त केडिएलमा के भएको छ त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। 1170 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। 1170 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट तपाईँले 1300 1400को टार्गेट राख्न सक्नुहुन्छ त। सर डोल्टी एन्ड एनएलआइसिएल भन्नुभएको छ। डोल्टी एन्ड एनएलआइसिएल हेरौँ है त। डोल्टीमा के भएको थियो त, यहाँ एउटा राम्रो मुभ आएको थियो, त्यसपछि सानो करेक्सन अथवा रिटेस्ट अथवा 600को रेन्जसम्म आउन सक्छ। किन भन्दाखेरि एउटा ठुलो बुलिस मारुबुजो बनाएको थियो, त्यसपछि के लेभलमा करेक्सन आयो, अहिले पनि एउटा ठुलो बुलिस मारुबुजो क्यान्डल बनाएको थियो। 2-4 दिन यही लेभलमा 600 भन्दा माथि बसुन्जेलसम्म तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। डोल्टीमा पनि एकदमै राम्रो चार्ट बनेको छ, तपाईँले यसलाई 730को टार्गेट राखेर यसलाई पनि एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। लगानी गर्दै गर्दा कोलाटर सकियो, इन्टरडे गर्न पनि मिलेको छैन, अब के गर्ने हजुर? डिएलपिएचले राइट इस्यु गर्न पाउला त भन्नुभएको छ। राइट के कारणले सायद डिएचपिएल राम्रो बढिरहेको होला सर, त्यस्तो लाग्छ मलाई। फाइनान्स बाई गर्न सकिएला सर भन्नुभएको छ। फाइनान्समा आजदेखि राम्रो मुभ आएको छ। फाइनान्समा नबढेको स्टकहरू तपाईँले आइसिएफसीलाई हेर्न सक्नुहुन्छ। सिजिएच एन्ड आइजिआई भन्नुभएको छ। आइजिआई एकदमै राम्रो ठाउँमा छ, यही ट्रेन लाइनकै नजिक छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइन यो ट्रेन्ड लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ एकदमै एकुमुलेसन गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनभन्दा मुनि जाने चान्स एकदमै कम छ, किनकि यो धेरै नै झरिसकेको छ। तपाईँले यसलाई फर्स्ट टार्गेट चाहिँ लगभग 700को चाहिँ फर्स्ट टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ त आइजिआई। र अर्को सिजिएच भन्नुभएको छ चन्द्रगिरी। सिजिएचमा पनि तपाईँले सिजिएचमा पनि यो ट्रेन्ड लाइन तानेर तलबाट ट्रेन्ड लाइन तान्दाखेरि यही रेन्जमा यो ट्रेन्ड लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। सिजिएचको टार्गेट भनेको तपाईँले यो रेन्ज, यो पहिलाको रेजिस्टेन्स लेभल भनेको लगभग 1100को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। सिजिएचलाई तपाईँले 950 भन्दा माथि बसुन्जेलसम्म चाहिँ सिजिएच होल्ड गर्नु होला है त। सर रिधिको फर्स्ट टार्गेट भन्नुभएको छ, रिधि हेरौँ है त। रिधिको तपाईँले टार्गेट भनेको, रिधिको फर्स्ट टार्गेट भनेको तपाईँले 310को टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो 260को लेभल, 260को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले 310को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। इएचपिएल बाइङ एरिया भन्नुभएको छ, इएचपिएल हेर्नु त, इएचपिएलको चाहिँ बाइङ एरिया भनेको अहिले यही लेभलमा खेलिरहेको छ। तपाईँले इएचपिएलले चाहिँ एउटा यो माथिबाट ट्रेन्ड लाइन तान्नु, यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट गर्दैन लगभग तपाईँले 800को लेभल, जुन दिन 800को लेभल 790देखि 800को लेभल ब्रेकआउट गर्छ त्यतिखेर बल्ल बाइको लागि हेर्नु होला है त, किनकि यो पहिले धेरै बढिसकेको थियो। त्यही भएर तपाईँले यसलाई चाहिँ लगभग 790 भन्दा माथि ब्रेकआउट गर्यो भने बल्ल बाइको लागि हेर्न सक्नुहुन्छ। आइसिएफसी राधि युएमएचएल भन्नुभएको छ। आइसिएफसीमा तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। राधि आरएडीएचआई राधि हेरौँ, राधि पनि साइड छ सर, तपाईँले राधिमा पनि लगभग 430को टार्गेट राखेर यसलाई पनि बाइको लागि हेर्न सक्नुहुन्छ। स्टप लस यहीँ नजिकै छ, 380 भन्दा तल स्टप लस राखेर राधिलाई हेर्न सक्नुहुन्छ। युएमएचएलमा एकदमै राम्रो मुभ छ, एमएचएलमा पनि राम्रो मुभ छ, होल्ड गर्नुलाई त। युपिसिएल एन्ड युएनएचपिएल यसमा पनि एकदमै राम्रो मुभ आइरहेको छ, यसलाई पनि होल्ड गर्नु होला। पिएफएल एसपिसी सोना हेरिदिनु न भन्नुभएको छ, पिएफएल एसपिसी सोना। पोखरा फाइनेन्स पनि तपाईँले 680 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 680 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको अहिलेको टार्गेट भनेको तपाईँले 790को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। 680 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। युएमएचएलको एनालाइसिस गरिदिनु न, कतिको टार्गेट राख्दा बेटर हुन्छ भन्नुभएको छ। युएमएचएल हेरौँ है त। युएमएचएल राम्रो छ सर, मैले अस्ति नै बाइकल वाच लिस्ट दिएको थिएँ। युएमएचएल हेर्नु त, युएमएचएलको चाहिँ अहिलेको लागि फर्स्ट टार्गेट भनेको हामीले 380को चाहिँ फर्स्ट टार्गेट राख्न सक्छौँ है त। युएमएचएलमा हेर्नु त एउटा के बनाएको थियो त, हामीले यो तलबाट ट्रेन लाइन तानेर हेरौँ, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै यही ट्रेन लाइनबाट माथि गयो, फेरि तलको ट्रेन लाइनमा आएर माथि गयो, फेरि अहिले यही ट्रेन लाइनमा आएर माथि जान खोज्दैछ। तपाईँले 380को चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त युएमएचएल। बिएनएससी र एसपिसी भन्नुभएको छ, बिएनएससीहरू त बुद्धभूमि बिएनएससीको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल 400 लगभग 500को लेभल छ, 500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो 500 माथिकै रेन्जमा खेलिरहेको छ, तपाईँले 500को आसपासमा बाइको लागि हेर्न सक्नुहुन्छ है त। एसपिसी चामलिङ पावर एसपिसीहरू त एसपिसीमा के छ त भन्दाखेरि एसपिसी पनि तपाईँले यो जोन एउटा स्ट्रङ सपोर्ट जोन छ, 540 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 540 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। र यदि न्यू बाइको लागि हेर्न चाहनुहुन्छ भने यो 2780को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बाइको लागि हेर्न सक्नुहुन्छ। एमएसिडी विजय बन्धु सरले भन्नुभएको छ, एमएसिडी बोलिङ्गर ब्यान्ड र फिबोनाचीमा कुनलाई बेस्ट मान्नु बेस्ट हो हाम्रो मार्केटमा भन्नुभएको छ। एमएसिडीले अलि ढिलो बाई सिग्नल दिन्छ, बोलिङ्गर ब्यान्डले पनि अलि ढिलो बाई सिग्नल दिन्छ। फिबोनाचीलाई चाहिँ हामीले एकदमै स्ट्रङ मान्न सक्छौँ है त। फिबोनाचीलाई चाहिँ हामीले एकदमै बेस्ट मान्न सक्छौँ है त। जस्तै यही एसपिसीलाई चाहिँ हामीले फिबोनाची लगाएर हेरौँ, एसपिसी फिबोनाची लगाएर हेर्दाखेरि एसपिसीले चाहिँ कहिले बाइकल दियो हेर्नु त। एसपिसीले जुन एउटा हेर्नु त, एसपिसीले जुन यो रेड छ नि, रेड जोन भनेको 0.236, यो भनेको एउटा नन ट्रेडिङ जोन हो। किन भन्दाखेरि हेर्नु त, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो र यहाँ पनि एउटा स्ट्रङ सपोर्ट बनायो र यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो। हेर्नु त के भयो भन्दाखेरि एसपिसीमा हामीले फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, यसमा चाहिँ फिबोनाची लगाएर हामीले हेर्दाखेरि एसपिसीमा चाहिँ जुन एउटा रेड जोन छ यो भनेको एउटा नन ट्रेडिङ जोन हो। 530 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एसपिसीमा बाइको लागि हेर्न सक्छौँ भनेर एसपिसीले भनेको छ। र यसको फर्स्ट टार्गेट भनेको 565को लेभल, त्यसपछिको 0.618 भनेको चाहिँ लगभग 620को टार्गेट, यो चाहिँ 620को टार्गेट हामीले फिबोनाची राखेर हेर्न सक्छौँ र त्यसपछिको टार्गेट भनेको 700को टार्गेट फिबोनाचीबाट हामी देख्न सक्छौँ है त। जस्तै नेप्सेमा हामी फिबोनाची लगाएर हेरौँ है त। नेप्सेमा हामी फिबोनाची लगाएर हेरौँ है त। यो टपबाट यो लेभलमा फिबोनाची लगाएर हेर्दाखेरि यसले यो रेड जोन जुन दिन ब्रेकआउट गर्यो त्यो दिन चाहिँ बाईको लागि हेर्नु होला भनेर भन्छ फिबोनाचीले चाहिँ। 0.216236 जुन दिन ब्रेकआउट गर्छ त्यतिखेर बाईको लागि हेर्नु भन्छ। ब्रेकआउट गर्यो, भोलिपल्ट रिटेस्ट गर्यो, फेरि 0.5 भन्दा माथि जान सकेन, त्यसपछि एउटा करेक्सन आयो र फेरि यही रेड जोन 0.236लाई चाहिँ रिटेस्ट गर्न आयो, फेरि माथि गयो, फेरि यो एउटा 0.382लाई चाहिँ रिटेस्ट गर्न आयो, फेरि माथि गयो, यो 0.5को रेन्जमा घुमिरहेको थियो र अहिले 0.5को लेभललाई ब्रेकआउट गर्यो। यदि भोलि 0.618लाई पनि ब्रेकआउट गर्यो भने फेरि यो 0.786 2911को लेभलमा जानेछ र 2911लाई पनि ब्रेकआउट गर्यो भने 3040को रेन्जसम्म जान सक्छ। फिबोनाचीलाई तपाईँले यसरी युज गर्न सक्नुहुन्छ है त। एनआरएम एकदमै राम्रो जोनमा छ। एनआरएमलाई तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। एनआरएम यही रेन्जमा खेलिरहेको छ। एनआरएमको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट जोन हो। किन भन्दाखेरि यो लेभल एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स लेभल हो। यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि अहिले एउटा स्ट्रङ सपोर्ट जोन बनाइरहेको छ। तपाईँले लगभग 460को रेन्जतिर 460देखि 70को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको सिधै 570को चाहिँ एनआरएमको टार्गेट हुनेछ है त। सर युएलएससी सेल टार्गेट भन्नुभएको छ। युएलएससी हेरौँ है त। युएलएससीको चाहिँ सेल टार्गेट, युएलएससी यदि खातामा छ भने तपाईँले 480 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँ होल्ड गर्नु होला त। युएलएससी चाहिँ 480 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। युएलएससीमा 480को रेन्जसम्म एउटा सानो रिटेस्ट गरेर फेरि माथि जाने चान्स एकदमै धेरै छ है त। सर नमस्ते, अभियान सेल टार्गेट कति होला भन्नुभएको छ। अभियान हेरौँ है त। अभियानको सेल टार्गेट, अभियानको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। तपाईँले 1170को लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ र त्योभन्दा अगाडि तपाईँले एउटा स्ट्रङ सपोर्ट जोन, यो एउटा स्ट्रङ सपोर्ट जोन छ लगभग 1040को लेभल, 1040 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। किन भन्दाखेरि यहाँनिर हेर्नु त धेरैचोटि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो र अहिले पनि यही रेन्ज, यो रेन्जलाई यसरी रिटेस्ट गरेर माथि जाने चान्स एकदम धेरै हुनेछ अथवा यही रेन्जबाट माथि जाने चान्स एकदम हाई हुनेछ। अभियान एकदमै राम्रो छ। 1170 यसको फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 1300को राख्न सक्नुहुन्छ है त। हुर्जा र एसडिएचपिसी के गर्छ सर भन्नुभएको छ। हुर्जा र एसडिएचपिसीलाई तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। एसडिएचपिसी एकदमै सस्तो छ, 200 भन्दा माथि 210देखि 200को रेन्जमा एसडिएचपिसीलाई एकुमुलेसन गर्न सक्नुहुन्छ। मैले पनि एसडिएचपिसीलाई एकुमुलेसनको लागि हेरिरहेको छु है त। मान्डु स्टप लस जोन के छ सर भन्नुभएको छ। मान्डु हेरौँ है त। मान्डु हेर्नु त, मान्डुमा एकदमै एकुमुलेसन भइरहेको जस्तो देख्छौँ हामी। यो रेन्ज जुन यो ट्रेन्ड लाइन छ, एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ होल्ड गर्नु होला है त। मान्डुमा एकदमै राम्रो चार्ट बनेको छ हेर्नु त। मान्डु के भयो त, तपाईँले मान्डुलाई हेर्न सक्नुहुन्छ। यो पहेँलो रातो लाइन र कालो लाइन हेर्नु त, यो कालो लाइनले यसरी रातो लाइनमा छोयो, फेरि यो कालो लाइनमा आयो, फेरि रातो लाइनमा छोयो, फेरि कालो लाइनमा आयो र अहिले फेरि यसरी रातो लाइनमा जाँदैछ। तपाईँले 1190को टार्गेट राखेर 950 भन्दा माथि एउटा 940देखि 50 एउटा स्टप लस राखेर 920 भन्दा माथि होल्ड गरेर मान्डुमा चाहिँ तपाईँले यही 950देखि 60को रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ। 915देखि 20को लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, यसलाई चाहिँ तपाईँले स्टप लस राखेर तपाईँले 900 लगभग यो चाहिँ 1100 लगभग 1200को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। मान्डुमा एकदमै राम्रो देखेको छ है त मान्डु। र त्यसै गरी हामी यहाँ अर्को कमेन्ट हेरौँ। बिइडिसी सेल अर होल्ड भन्नुभएको छ। बिइडिसी हेरौँ है त। बिइडिसी होल्ड गर्नु है, मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ। बिइडिसीमा चाहिँ जुन जबसम्म यो हाई 550 भन्दा माथि बस्छ बिइडिसी होल्ड गर्नु होला, यसको रेन्ज माथि नै हुनेछ है। किन भन्दाखेरि यसले जुन पहिलाको हाई ब्रेक गरिसकेको छ, 550 भन्दा माथि बस्नुन्जेलसम्म होल्ड गर्नु होला। यसको टार्गेट चाहिँ लगभग 700को नजिक यसको टार्गेट हुनसक्छ है त। सर मेरो एनएचपिसी 230को बाई छ, एसजिआइसी 730को बाई छ, पिआरएफएल 711को बाई छ, अब कति दिन होल्ड गर्नु पर्ला सर्ट टर्मको लागि भन्नुभएको छ। 2780 ब्रेक हुने बित्तिकै तपाईँको सबै स्क्रिप्टहरू उठ्छ है, त्यही भएर होल्ड गर्नु होला। एनएचपिसी 230 भन्नुभएको छ। एनएचपिसी हेरौँ है त। एनएचपिसीमा आज एकदमै राम्रो मुभ आएको छ। एनएचपिसी हेर्नु त जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ 240को लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, त्यसलाई चाहिँ आज ब्रेकआउट गरेको छ र अब यसको टार्गेट भनेको तपाईँले 280को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 280को चाहिँ तपाईँको यसको एनएचपिसीको टार्गेट हुनेछ। 240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त।
एसजिआइसी 730 भन्नुभएको छ। एसजिआइसीमा चाहिँ के भएको छ भन्दाखेरि जबसम्म योभन्दा तल जाँदैन, लगभग 700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 700 भन्दा माथि तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँले सिधै 800 को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ एसजिआइसीमा है त। मातृ नेस्डो RSDC JBLB sell target first second third भन्नुभएको छ। मातृ नेस्डो आरएसडिसी भन्नुभएको छ। मातृ हेरौँ है त। मातृको सेल टार्गेट, मातृमा एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको छ। तपाईँले यसको फर्स्ट टार्गेट भनेको तपाईँको 1460 को लेभल, 1460 को लेभल तपाईँको फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको 1600 को टार्गेट हुनेछ। यसको एउटा स्ट्रङ सपोर्ट जोन, अहिले मातृ चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले यसलाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। 1320 देखि 1340 को यही रेन्जमा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यसको एकचोटि आरएसआई पनि लगाएर हेरौँ। आरएसआई पनि 35 को लेभलमा रहेछ, ठिकै छ। आरएसआई पनि तपाईँले यो रेन्जतिर हेर्न सक्नुहुन्छ है त। Sir NLG buy or sell or hold के गर्दा बेटर भन्नुभएको छ। एनएलजीलाई होल्ड गर्नु होला, एनएलजीमा राम्रै मुभ आउनेछ। ब्याङ्कबाट हाइड्रोमा सिफ्ट गर्दा के होला भन्नुभएको छ। हाइड्रोमा होइन सर, अब ब्याङ्कमै मुभ आउँछ, ब्याङ्कलाई एकुमुलेसन गर्नुहोस्। हाइड्रोको स्क्रिप्ट छ भने होल्ड गर्नुहोस्, ब्याङ्कमा तपाईँले ढुक्कले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ त। JBBL first target, JBBL first target भन्नुभएको छ। जेबिबिएल हेरौँ है त। जेबिबिएलको फर्स्ट टार्गेट भनेको यो जुन यो पहिलाको हाई छ 430 को चाहिँ फर्स्ट टार्गेट हुनेछ है त। 430 को फर्स्ट टार्गेट हुनेछ। जेबिबिएलले चाहिँ जबसम्म योभन्दा माथि बस्छ 390 भन्दा माथि बस्नुन्जेलसम्म होल्ड गर्नु होला। किन भन्दाखेरि जेबिबिएलमा चाहिँ एउटा जो यो तलबाट ट्रेन्ड लाइन तान्दाखेरि यो च्यानलमा हिँडिरहेको छ जेबिबिएल, लगभग 390 यही रेन्जसम्म आउन सक्छ। यसलाई रिटेस्ट गरेर फेरि माथि जाने चान्स हाई हुनेछ। यदि 430लाई ब्रेकआउट गर्यो भने यो सिधै 600 को रेन्जमा जेबिबिएल जानेछ है त। सोना बाई अर सेल भन्नुभएको छ। सोनालाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ, यसमा मुभ आउनै बाँकी छ। एमसिएचएल टार्गेट भन्नुभएको छ। एमसिएचएल टार्गेट, एमसिएचएलको टार्गेट हेरौँ त। एमसिएल चाहिँ जबसम्म योभन्दा माथि बस्छ, एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्सको लेभल छ, 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको यो पहिलाको हाई 660 को चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ है त। एनआरएम बाई अर सेल भन्नुभएको छ। एनआरएमलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। बिएफसी होल्ड गर्नु होला। डुबायो एनएफएसले अब के गर्ने होला भन्नुभएको छ। एनएफएस आज एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ। एनएफएस हेर्नु त, एनएफएसमा एकदमै सजिलो छ। किन भन्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सरी यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ। हेर्नु है त के भयो त, यो लगभग 1600 को लेभलमा जान्छ, फेरि यो रेन्जमा आउँछ, लगभग 1200 को रेन्ज आउँछ, फेरि 1600 को लेभल जान्छ, फेरि 1200 को रेन्जमा आउँछ, फेरि 1600 को लेभलमा जान्छ, फेरि यही नजिक आउँछ, फेरि 1600 को लेभल जान्छ, फेरि यही 1200 को रेन्जमा आउँछ। र फेरि अब यसको टार्गेट भनेको 1600। जुन दिन 1600 ब्रेकआउट गर्छ यसको टार्गेट फेरि लगभग 2000 को टार्गेट तपाईँले 2000 देखि 2100 को चाहिँ यसको टार्गेट राख्न सक्नुहुन्छ है त। जुन दिन 1600 ब्रेकआउट गर्छ त्यतिखेर चाहिँ यसमा एकदमै एग्रेसिभ मुभ आउने चान्स एकदम हाई हुनेछ है त। कुनै पनि स्टक बुक क्लोजको भोलिपल्ट सेल गऱ्यो भने बोनस पाइन्छ कि नै सर, प्रश्न पारिदिनु भन्नुभएको छ। बुक क्लोजको भोलिपल्ट, बुक क्लोज जुन दिन तपाईँको बुक क्लोज डेट छ त्यो दिनसम्म चाहिँ बोनस पाइन्छ, भोलिपल्ट पाइँदैन है सर। बुक क्लोजको डेट अन्तिम डेट हुन्छ त्यो डेटसम्म पाउँछ, त्यसपछि भोलिपल्ट पाइँदैन है त सर। त्यसै गरी तपाईँहरूलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि हामी एकचोटि नेप्सेतिरै जाउँ। तपाईँहरू हामीसँगै बसेर मार्केट टाइममा लाइभ ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो यो 9811240193 यो नम्बरमा चाहिँ वाट्सएप अथवा टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ र हामीसँग त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। र हाम्रो अबको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2780 को एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। पक्कै पनि यसलाई ब्रेकआउट गर्ने चान्स एकदम हाई छ। र यदि भोलि यसलाई ब्रेकआउट गर्न सकेन भने पनि यही रेन्जमा खेल्ने हो मार्केट, 2700 भन्दा माथि नै बस्नेछ। 2700 भन्दा माथि बस्नेसम्म चाहिँ हामी एकदमै होल्ड गर्नेछौँ र 2780लाई ब्रेकआउट गऱ्यो भने हामी एकदमै एग्रेसिभ बाइकको लागि हेर्नेछौँ। र ब्याङ्किङ सेक्टर मैले फेरि पनि तपाईँहरूलाई भनिरहेको छु, ब्याङ्किङ सेक्टर हामीलाई अहिले के लागेको छ भने बढ्दै बढ्दैन ब्याङ्किङ सेक्टर पनि के किन्ने भनेर हामीले जुन सोचिरहेको छौँ, ब्याङ्किङ सेक्टरले एकदमै झुकाउने चान्स एकदम धेरै हुनेछ। हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ, ब्याङ्किङ सेक्टर एउटा स्ट्रङ सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट एकदमै राम्रो मुभ आयो, फेरि यही एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट एकदमै राम्रो मुभ आयो र अहिले फेरि यही सपोर्ट जोनमा आउँदैछ। तपाईँले ब्याङ्किङ सेक्टरलाई एकदमै एकुमुलेसन गरेर लगभग कम्तीमा पनि 1630 को टार्गेट राख्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यही रेन्जमा गएर रिजेक्ट गर्यो, यही रेन्जमा गएर फेरि सेलिङ प्रेसर आयो, फेरि यही रेन्जमा गएर सेलिङ प्रेसर आएको छ। तपाईँले 1620 को टार्गेट राखेर ब्याङ्किङ सेक्टरमा इन्ट्रीको लागि हेर्नु होला। र भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, फेरि हामी भोलिको बजार हेरेर भेट्नेछौँ। हस् त।